क्लिनिकल ट्रायल भन्नाले नयाँ ड्रग्स, भ्याक्सिन वा ट्रिटमेन्टलाई ह्युमन पार्टिसिपेन्टमा टेस्ट गर्ने साइन्टिफिक प्रोसेस हो। यसको मेन पर्पस सेफ्टी, इफिकेसी र साइड इफेक्ट इभ्यालुएट गर्नु हो भन्ने कुरा बुझ्नु। नेपालमा क्लिनिकल ट्रायल गर्नु अघि सर्टेन रेगुलेटरी रिक्वायरमेन्ट फलो गर्नुपर्छन्। फर्स्ट हो proposal submission to NHRC Nepal. Clinical trial conduct गर्नु अघि प्रपोजल नेपाल हेल्थ रिसर्च काउन्सिलमा सबमिट गर्नुपर्छन् र प्रपोजल सबमिट गर्दाखेरि प्रपोजलमा के के हुनु पर्यो? प्रपोजलमा हुनुपर्ने केही जस्तै रिसर्चको टाइटल, तपाईँ कुन टाइटलमा रिसर्च गर्दै त्यसको फर्स्टमा टाइटल लेख्ने, त्यसको अब्जेक्टिभ के हो, मेथोडोलोजी, ट्रायल प्रोटोकल, त्यसपछि हामी के गर्ने सपोर्टिङ डकुमेन्ट चाहिँ के हो त्यो गर्ने, त्यसपछि हामी के एनएचआरसीमा सबमिट गर्नुको पर्पोज स्टडी दिनु हो भन्ने कुरा बुझ्ने। त्यसपछि यसको साइन्टिफिकली के अरे एनएचआरसीमा सबमिसन गर्नुको पर्पोज चाहिँ के हो कि स्टडी चाहिँ के हुनु पऱ्यो अरे साइन्टिफिकली भ्यालिड र इथिकली एक्सेप्टेबल छ कि छैन चेक गर्नु हो भन्ने कुरा बुझ्नु। त्यसपछि आऊ कि रिभ्यू अफ प्रपोजल गर्नुपर्छ। सो प्रपोजल सबमिट गरेपछि कन्सर्न अथोरिटीले केयरफुली रिभ्यू गर्छ। रिभ्यू गर्दा चेक के के गरिन्छन्? रिभ्यू गर्दा साइन्टिफिक भ्यालिडिटी चेक गरिन्छन्, इथिकल भ्यालिडिटी चेक गरिन्छन्, स्टडी डिजाइन चेक गरिन्छन्, त्यस्तै पार्टिसिपेन्टको सेफ्टी चेक गरिन्छन्। यदि प्रपोजल प्रोपर भए एप्रुभल प्रोसेस अगाडि बढ्छ, यदि प्रोपर भएन भने एप्रुभल प्रोसेस अगाडि बढ्दैन भन्ने कुरा बुझ्ने। त्यसपछि यो थर्ड नम्बरमा approval from Department of Drug Administration and respective institutional review board, के अरे डिडिए र आइआरबीबाट चाहिँ के एप्रुभल लिनुपर्छ। त्यसपछि सो क्लिनिकल ट्रायल सुरु गर्नु अघि एप्रुभल लिनुपर्छन् कहाँ कहाँबाट त हामी भनेको कि डिडिए र आइआरबी भनेको इन्स्टिट्युसनल रिभ्यू बोर्डबाट चाहिँ के हुन्छ कि लिगली। सो डिडिएले trial legally and scientifically accept छ कि छैन इभ्यालुएट गर्छन् भन्ने कुरा बुझ्ने र आइआरबीले इथिकल एस्पेक्ट इभ्यालुएट गर्छन्। जब proposal, protocol, trial materials, inform consent forms and other supporting document approve हुन्छन् तब मात्र क्लिनिकल ट्रायल प्रोसेस अगाडि गरिन्छन् भन्ने कुरा बुझ्ने। त्यसपछि fourth number inform consent. Clinical ट्रायलमा सबै पार्टिसिपेन्टमाबाट इन्फर्म कन्सेन्ट लिन अनिवार्य हुन्छन्। इन्फर्म कन्सेन्ट भन्नाले पार्टिसिपेन्टलाई ट्रायलको सबै इन्फर्मेसन क्लियर वेमा एक्सप्लेन गरेर भोलेन्ट्री एग्रिमेन्ट लिनु हो। पार्टिसिपेन्टलाई जानकारी दिइन्छन् एबाउट पर्पोज अफ स्टडी, जस्तै risk, benefits, procedure involve, ethical principle of inform consent. त्यस्तै अटोनोमी। अटोनोमी भन्नाले पार्टिसिपेन्टले आफ्नो डिसिजन आफै लिन पाउने अधिकार हो। त्यस्तै बेनिफिसेन्स भनेको रिसर्च पार्टिसिपेन्टको हितमा हुनुपर्छ। नन बेनिफिसेन्सको कुरा गर्दाखेरि पार्टिसिपेन्टलाई अननेसेसरी हार्म हुनु हुँदैन। यसले इन्स्योर गर्छ पार्टिसिपेन्ट सबै रिस्क एन्ड बेनिफिट्स बुझेर भोलेन्ट्री पार्टिसिपेट गर्छन् भन्ने कुरा यसले इन्स्योर गर्छ। त्यसपछि हो इथिकल एप्रुभल। नेपालमा क्लिनिकल ट्रायल्सले इथिकल एप्रुभल अब्टेन गर्नुपर्छ from institutional review board or NHRC, Nepal Health Research काउन्सिलबाट। IRB ensure that, आइआरबीले के गर्छ कि इथिकल प्रिन्सिपल फ्लो भएको छ कि छैन त्यो चाहिँ गर्छ। त्यस्तै पार्टिसिपेन्ट राइट प्रोटेक्टेड छन्, सेफ्टी मेन्टेन छ कि छैन त्यो चेक गर्छ। त्यस्तै reporting of adverse events. So clinical ट्रायलको क्रममा कुनै एडभर्स इभेन्ट भए स्पोन्सरले के अरे तुरन्त डिपार्टमेन्ट भनेको डिडिए, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनलाई रिपोर्ट गर्नुपर्छन्। र एडभर्स इभेन्टमा के के हुनुहुन्छ, सिरियस साइड इफेक्ट हुन सकिन्छन्, अनएक्सपेक्टेड रिएक्सन हुन सकिन्छन्, हार्म टु पार्टिसिपेन्टलाई हार्म हुन सकिन्छन् भन्ने कुरा बुझ्ने। त्यसपछि डिडिएले may require sponsor to suspend to trial, ट्रायललाई suspend गर्ने, त्यो टेम्पोररी रोक्ने, modify the trial, trial modify गर्ने, प्रोटोकल चेन्ज गर्ने, terminate the trial and completely बन्द गर्ने। यदि पार्टिसिपेन्टलाई सिरियस रिस्क भएको जस्तो एक्सन लिइन्छन् भन्ने कुरा बुझ्ने, यस भएमा यस्तो एक्सन लिइन्छन् भन्ने कुरा बुझ्ने। त्यस्तै गुड क्लिनिकल प्र्याक्टिस। सो नेपालमा सबै क्लिनिकल ट्रायल गुड क्लिनिकल प्र्याक्टिसमा हुनु प्रिन्सिपल अनुसार चाहिँ के हुन्छ कि कन्डक्ट हुनुपर्छ। गुड क्लिनिकल प्र्याक्टिसले के इन्स्योर गर्छ कि trial is conducted in scientific म्यानरमा भएको हो त्यो इन्स्योर गर्छन्, रिसर्च साइन्टिफिकली करेक्ट हुन्छन्, एथिकल म्यानर हुन्छन्, त्यस्तै इथिकल प्रिन्सिपल फलो गरिन्छन्, रिलायबल म्यानर हुन्छन् र जेनेरेटेड डाटा रिलायबल हुन्छन्। अब इम्पोर्टेन्स अफ जिसिपी भनेको गुड क्लिनिकल प्र्याक्टिसको इम्पोर्टेन्स चाहिँ के हो? यसले पार्टिसिपेन्टको सेफ्टी दिन्छन्, डाटा क्रेडिबिलिटी दिन्छन्, त्यस्तै साइन्टिफिक एकुरेसी दिन्छ र इथिकल कन्डक्ट दिन्छन् भन्ने कुरा बुझ्ने। सो हस्, आजको लागि यति नै। र यसको के फ्लो चार्टमा बुझ्दाखेरि नर्मली चाहिँ के proposal of submission to NHRC गर्ने, त्यस्तै रिभ्यू अफ प्रपोजल गर्ने, approval from DDA, approval from IRB, inform consent, clinical trial conduct, adverse event reporting र अर्को चाहिँ के हो जिसिए, जिसिपी कम्प्लियन्सेस। र यसको नोटको कुरा गर्दाखेरि तपाईँ यहाँ नोट स्क्रिनसट गर्न सक्नुहुन्छ एकछिन। ल, त्यसपछि अर्को। ल हस्, आजको लागि यति नै। भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला यस्तै भिडियोहरू हेर्नको लागि। मेनली यो च्यानलमा फार्मेसी रिलेटेड भिडियोहरू अपलोड भइरहेको हुन्छ। सो यदि तपाईँ फार्मेसी स्टुडेन्ट हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला यस्तै अर्को भिडियोहरू हेर्नको लागि। हस्, धन्यवाद।